रेशम चौधरीले जुन आवाज उठाएको छ उहाँको घर व्यवहारको कुराले गर्दाखेरि उहाँको डिभोर्समा चाहिँ हुन सक्ला है, होइन? किन पार्टी त एउटाले हाँक्ला, पार्टी त त्यहाँ उपाध्यक्ष हो छन्, महासचिव छन्। नेपालमा नामै नसुनेको पार्टीले चाहिँ आज 4-5 सिट ल्याएर चाहिँ आज उनीहरू सरकारमा जान पाउने योग्यता उहाँभित्र बसे पनि रन्जिताले चाहिँ काम गरिरहेको देखेको थियो नि।
हजुर,
चुनावी माहौलमा चाहिँ विभिन्न चाहिँ आफ्नो श्रीमानलाई निकालीदेखि भएर कामहरू विभिन्न चाहिँ घटकसँग मिलेर चाहिँ जन्मकै तोकेको व्यक्तिले चाहिँ निकाली काम त अब रन्जिता श्रेष्ठले गरेको हो नि त। अब उहाँले हत्या गरेपछि जानु पर्दैन त, फेरि हत्या गर्छु भने होइन, हत्या गर्छु भनेपछि त उहाँ जेल जानुपर्छ नेपालको कानुनले त।
उहाँले धम्क्याउनु भयो भन्ने आरोप लाग्यो।
जुन किसिमको दुध कहाँ पक्यो भागामा पार्टीको नीति र नियम अनुसारले चाहिँ उहाँले अध्यक्ष हुने योग्यको रहन्छ भन्ने कुरो निर्वाचन आयोगले चाहिँ ठहरेर पठाइसकेपछि उहाँले घमण्ड गर्ने जरुरी छैन। सम्पूर्ण नेपाली जनताले हामीले यहाँभन्दा पहिला पनि रेशम चौधरी चाहिँ निर्दोष छ र जेलबाट मुक्त हुनुपर्छ भन्ने हाम्रो यति विभिन्न सामाजिक स्तरमा हामीले पनि बोलेको व्यक्ति हौँ।
तपाईँ भर्खरै भन्दै हुनुहुन्छ उनी दोषी हुन् भनेर, फेरि भन्दै हुनुहुन्छ मैले चाहिँ ऊ निर्दोष हो भनेर बोलेँ भन्नुहुन्छ।
होइन, पहिलाखेरि
तपाईँकै कुरामा यहाँ द्वन्द्व भएन रहेछ, तपाईँले आफ्नै आशयमा द्वन्द्व भएन।
होइन, यो नेपालमा यो संसदीय व्यवस्थाले गर्दाखेरि आज स्थिर सरकार बन्न सकेको छैन। स्थिर सरकार बन्नको निम्ति कार्यकारी प्रधानमन्त्री जनताबाट चुनिएको, जनताले भोट हालेर चुनेको व्यक्तिलाई चाहिँ प्रधानमन्त्री भन्ने अधिकार दिनुपर्छ। त्यस कारणले यो संसदीय व्यवस्थाले चाहिँ भोट हालेर र अब पक्ष र विपक्ष भएर चाहिँ भोट हाल्दाखेरि आज एउटाको चाहिँ मुद्दा होइन, एउटाको मुद्दा अजेलमा पनि अर्कोको
संसदीय व्यवस्थालाई खारेज गरेर प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्नु पर्यो, जनताले चुन्न पाउनु पर्यो।
पर्यो, जनताले चुन्न पाउनु पर्यो।
हामीसँग विशेष कुराकानीको निम्ति कालबहादुर विक हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुमा विशेष गरी पछिल्लो समय नागरिक उन्मुक्ति पार्टीभित्र देखिएको विवाद र यसको समग्र विषयवस्तुलाई लिएर कुराकानी गर्छौँ। कालबहादुरजी स्वागत छ, नमस्कार यहाँलाई।
धन्यवाद यो अवसर दिनुभएको निम्ति तपाईँ पत्रकारज्यूहरूलाई धेरै धन्यवाद।
यति बेला नेपाली राजनीतिमा एउटा पारिवारिक झगडा कलहबाट सुरु भएको राजनीतिक झगडा यति बेला समग्र चर्चामा छ। विशेष गरी नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय अध्यक्ष, त्यसै गरी संरक्षक रेशमलाल चौधरी र उनकी श्रीमती केन्द्रीय अध्यक्ष समेत रहनुभएको रन्जिता श्रेष्ठको झगडाले यति बेला नेपाली राजनीति चलायमान बनेको छ, एकदमै चर्चामा छ। तपाईँले कसरी हेर्नु भएको छ कालबहादुरजी यो घटनालाई? ठ्याक्कै भन्नुपर्दा के हो यो विवाद, ठ्याक्कै भनिदिनुहोस् तपाईँले।
वास्तवमा सबैभन्दा सम्पूर्ण नेपाली जनताहरूले बुझ्नुपर्ने र उहाँहरूलाई फेरि पनि मलाई चिन्नुहुने र नचिन्नेलाई पनि फेरि नमस्कार भन्न चाहन्छु। विशेष यो जुन किसिमको रेशम चौधरीको विषयमा आजको समसामयिक विषयमा हामीले टिप्पणीको कुराहरू सुन्दाखेरि र बुझ्दाखेरि यो देशमा कसरी राजनीति भएर कसरी गर्दैछन् भन्ने कुरो चाहिँ एकदमैसँग चाहिँ हामीहरू चाहिँ हेरेर बसेको छौँ क्या। अब राष्ट्रिय स्तरमा पुगेको व्यक्तिहरू अब अहिलेको चाहिँ भनौँ न, अब उहाँ चाहिँ राष्ट्रिय स्तरमै अहिले चाहिँ मन्त्री भएर बस्ने एउटा उहाँको श्रीमती होइन रन्जिता श्रेष्ठ भइसक्नु भएको, राष्ट्रिय स्तरको चाहिँ अब एउटा चाहिँ सरकारी कार्यालय जिम्मा लिएर चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ।
रन्जिता श्रेष्ठ मन्त्री भइसक्नु भएको छ।
र अर्को नम्बरमा घर परिवारको विषयमा त्यहाँ झगडा भइरहेको कुरा पनि देखिन्छ।
हजुर, यति बेला हेर्नुहोस् त, त्यहाँ रेशमलाल चौधरी बडो प्रेम साथ प्रेम विवाह गरेको श्रीमतीलाई यति बेला मनाउन नसक्दाखेरि नेपाली राजनीति अब त्यसै ताल पऱ्यो भने सत्ता गठबन्धनमा समेत त्यहाँ झटारो लाग्ने अवस्था बनेको छ।
होइन, मलाई दुःख लाग्दो कुरा चाहिँ के छ भने रेशम चौधरीले चाहिँ के भनेको छ, मलाई आत्महत्या गर्ने समयमा पुर्याइसके मेरो श्रीमतीले भनेको मान्दै नमान्ने भन्ने कुरा आएको चाहिँ मैले सामाजिक सञ्जालमा सुनेको छु। यो विनम्र छ, यो देशको राजनीतिले गरेको पुरानो संस्कारका राजनीति गर्दैछन् कि के हो? जो जङ्गबहादुर राणाले चाहिँ सिकाएको राजनीतिमा उनीहरू टेकेर चाहिँ हिँड्दैछन् कि? के जङ्गबहादुर राणाले पनि एकल शासन गरेर चाहिँ यो नेपाली जनतालाई चाहिँ एउटा चाहिँ गुङ्ग्रामा हालेर राखेको थियो त्यति बेलाको इतिहासमा हेरौँ भने। र कुनै जनताले भनौँ न आवाज उठायो भने पनि बोल्न नपाउने।
यसमा त त्यस्तो केस होइन नि। यहाँ चाहिँ बोल्दा बोल्दै पनि अब पारिवारिक विवाद, श्रीमतीले मै हुँ ठुलो यो पार्टीको भन्ने, लोग्नेले पनि होइन होइन यो पार्टी त मेरै नामले गर्दाखेरि आएको, यसको सबै अधिकार मसँग हुनुपर्छ भन्ने, त्यो कारणले गर्दाखेरि यो चाहिँ राजनीतिक दललाई नै असर गर्यो।
होइन पत्रकारज्यू तपाईँले होइन भनेर चाहिँ भन्नु खोज्नु भएको चाहिँ कसरी भने नि, यही यो चाहिँ नागरिक उन्मुख पार्टीमा पनि त्यही शासन आयो क्या
ए त्यति बेलाको जङ्गबहादुर राणाले गरे जस्तै शासन यहाँ देखियो।
देखियो हो होइन।
के के कुरामा देखियो लेखेँ भन्नुहोस् तपाईँले।
जसले अहिले रेशम चौधरीको एउटा चाहिँ भनौँ न प्रशासनमा भन्ने निकायमा चाहिँ उहाँको एउटा जिम्मेवारीमै त्यहाँ चाहिँ एउटा उहाँ चाहिँ त्यसबाट त्यो पूर्ण छुटकारा पाइसकेको छैन क्या।
त्यो भन्नाले कस्तो,
जेलमा जुन किसिमको चाहिँ उहाँ
उहाँलाई लागेको टिकापुर हत्याकाण्डबाट उहाँ पूर्ण रूपमा उन्मुक्ति भइसक्नु भएको छैन।
मुक्त भइसकेको देखिँदैन। अहिले
उहाँको अभियोग सिद्ध नभए, सिद्ध भएर उहाँले त ऊ भइसक्नुभयो, आम माफी मात्र पाएको, उहाँको मुद्दा पुनः फर्किन सक्छ।
पनि सामाजिक सञ्जालमा उहाँको बारेमा उहाँलाई जेल हाल्नै पर्छ भनेर चाहिँ विभिन्न मिडियामा चाहिँ बोल्नेहरू पनि विभिन्न देखिन्छ क्या।
देखिन्छन्।
अहिले त्यो हुँदाखेरि उहाँकै अब जुन भयो भने श्रीमान र श्रीमती त टाढाको त होइन नि त।
यो किन यस्तो भइरहेछ त सर? अब यो तपाईँले भन्नुभयो जस्तै श्रीमान भन्छ म आधिकारिक हुँ भन्छ, केही समय अगाडि एउटा महाधिवेशन गरेर रेशमलाल चौधरीलाई अध्यक्ष पनि बनाइयो, तर त्यो अधिवेशनलाई निर्वाचन आयोगले स्वीकार्न मान्दैन। यो चाहिँ फौजदारी अभियोग लागेको मान्छेलाई कुनै पनि राजनीतिक दलको केन्द्रीय सदस्य समेत बन्न अयोग्य मान्छेलाई कसरी अध्यक्ष बनाउने भनेर प्रश्न गर्छ। तर उनी भन्छन् म चाहिँ यसको अध्यक्ष हो, रन्जिता होइन भनेर उनी दाबी गरिराखेका छन्। उनले छुट्टै मिटिङ बोलाइराखेका छन्, रन्जिता श्रेष्ठले छुट्टै मिटिङ बोलाइराखेका छन्। पार्टी कार्यालयमा जम्मा हुँदा कार्यकर्ता कार्यकर्तामा ढुङ्गा हान्ने ऊ हुन्छ, मुक्का हानाहान हुन्छ। रेशमलाल चौधरी भन्छन् मैले भने मान्ने भने म मान्छे मारिदिन्छु भन्न थर्कायो भन्ने आरोप पनि लागिरहेछ।
होइन, त्यस कारणले चाहिँ उहाँ जेल मुक्त भएर भएको छैन, अझै पनि उहाँ जेल जानलाई खोज्नु भएको देखिन्छ यो कुराले चाहिँ होइन रहर गरेका हुन्।
रेशमलाल चौधरी पुनः जेल जान रहर गरे,
किनभने नि अब श्रीमती दुध अब उहाँले हत्या गरेपछि जानु पर्दैन त, फेरि हत्या गर्छु भने होइन, हत्या गर्छु भनेपछि त उहाँ जेल जानुपर्छ नेपालको कानुनले त।
त्यही देखिया हो अहिले पुनः जेल जान्छन् त ठ्याक्कै भन्नुहोस् न तपाईँ। उहाँले धम्क्याउनु भयो भन्ने आरोप लाग्यो।
जुन किसिमको दुध कहाँ पक्यो भागामा होइन, उहाँको श्रीमतीले सम्हाल्दै अवस्था उहाँलाई के को टाउको दुखाइ हो त? उहाँ एउटा
चुप्पो लागेर बसेर आफू संरक्षक भएर श्रीमतीले राजनीति गर्छन्, उनले सल्लाह दिए भइगयो।
आनन्दताले बसे भइहाल्यो नि।
हजुर,
सल्लाहकारको हिसाब त सल्लाहकारको योजनाले त दुध कहाँ पुगेको छ, भागामा बसेको छ। उहाँले जुन किसिमको मुद्दा उसको घर व्यवहार आफैले टुटाउँदै हुनुहुन्छ है होइन।
तर रेशमलाल, सुन्नुहोस् न, रेशमलाल चौधरीको यथार्थ के हो भने उनलाई, उहाँको श्रीमतीलाई मान्छेले चिनेका होइनन्।
रेशम चौधरीले होइन पार्टी होइन,
रेशमलाल चौधरीलाई चिनेको कारण उनले थारूहरूको मुक्तिको निम्ति आन्दोलन गरेका कारण चाहिँ नागरिक उन्मुक्ति पार्टीलाई जनताले विश्वास गरे। त्यही भएर जनताको विश्वासलाई म गुमाउन चाहन्न, ती जनताको अधिकारको निम्ति काम गर्नुपर्छ भन्ने रेशमलाल चौधरीको चाहना छ भन्ने कुराहरू पनि छ नि त।
होइन, त्यही काम चाहिँ उहाँको श्रीमतीले गरे त भइहाल्छ त। उहाँको आन्दोलन किन नगर्ने, उहाँले गर्दै हुनुहुन्छ नि, उहाँले गर्दै हुनुहुन्छ
गरेनन् नि त, आरोप त त्यही लगाउनु भयो। मेरो श्रीमतीको पार्टी अथवा नागरिक उन्मुक्ति पार्टीलाई चाहिँ सत्ता गठबन्धनले चलायो भन्ने आरोप लगाउनु भयो उहाँले त। प्रचण्डले चलायो, ओलीले चलायो भन्ने आरोप लगाउनु भयो।
होइन। नेपालको राजनीतिमा चाहिँ अब चलाएकै हुन्छ, कहिले इन्डियाले चलाउँछ, कहिले चाइनाले चलाउँछ, कहिले अब यहाँको अब गठबन्धनले चलाउँछ, कहिले अब प्रचण्ड केपी ओलीले चलाउने देखिएको इतिहासकै कुरा हो यो। यो ठुलो कुरो होइन, मान्छेले नबुझेका हुन्। तर विशेष अहिलेको हालमा चाहिँ के देख्छ भने रेशम चौधरीले जुन आवाज उठाएको छ उहाँको घर व्यवहारको कुराले गर्दाखेरि उहाँको डिभोर्समा चाहिँ हुन सक्ला है होइन। किन पार्टी त एउटाले हाँक्ला, पार्टी त त्यहाँ उपाध्यक्ष हो छन्, महासचिव छन् होइन। यस्तो विवाद भएपछि त अब यसरी जाम्ला भने
हजुर, ए भनेपछि रेशमलाल चौधरीको त्यो प्रेम विवाह टुट्न सक्छ, पार्टीको कुरा मिलाउन नसक्दाखेरि श्रीमान श्रीमतीको पारपाचुके हुन सक्छ। अब
यो कुरा चाहिँ होसियारी साथ रेशम चौधरीले यो कुरा चाहिँ अब मैले बोल्दाखेरि सामाजिक सञ्जालमा बोल्दाखेरि मेरो घर व्यवहारबाट चाहिँ हुने कुरालाई चाहिँ भित्रको कुरा मिलाउने ठाउँमा चाहिँ बाहिर चाहिँ ल्याउँदाखेरि चाहिँ चुके रेशमको यो चुकेको भनेको त रेशम चौधरी चुक्यो, रेशम चौधरी चुक्यो होइन।
को चुके त यहाँनिर? यो घरभित्रको कुरा मिलाउन नसक्दाखेरि रेशम चौधरी चुके, यसमा रन्जिता श्रेष्ठको दोष छैन त्यसो भए।
उहाँले एउटा मुद्दाको मैले यो गरेको र सामाजिक सञ्जालमा आएर मैले थारूहरूको चाहिँ मैले पक्षधर लडेको म हो, उहाँले यो दाबी गर्नु खोज्नु भएको होइन। त्यो दाबी गर्दैखेरि चाहिँ दुध कहाँ पुग्यो, भागामा पुग्यो, उहाँकै श्रीमतीले चलाएको छ देखिन्छ।
मैले रोपेको रुखको फल चाहिँ अरूले टिपेर खायो भन्ने आरोप लगाउनु भयो उहाँले।
अब के उहाँभन्दा पछिको व्यक्तिहरूले चाहिँ के पार्टी चलाएर रेशम चौधरीको घरभन्दा बाहिर चाहिँ व्यक्तिले पार्टी चलाएको भए त्यो भन्न मिल्थ्यो, हामीले पनि बोल्ने कुरा हो त्यो।
हजुर,
र रेशम चौधरीकै घरभित्रकै व्यक्तिले पार्टी चलाइरहेछ, श्रीमतीले चलाइरहेको छ।
श्रीमतीले नै चलाइराख्नु भएको छ।
अनि उहाँले चाहिँ जो कुराहरू अहिले अब यो कुरा भएन भने म आन्दोलन गर्छु, भोलि दुर्घटनामा पुग्न सक्छ भन्ने कुराहरू चाहिँ उहाँको मानसिक भनेको अझै पनि घमण्ड आइरहेको छ। उहाँ सुध्रिन जरुरी छ।
सधैँ सबलाई थर्साएर हिँड्ने, थर्काएर हिँड्ने रेशमलाल चौधरी यति बेला आफ्नै श्रीमती रन्जिताबाट हारेर दर दर रोँदै हिँड्नु भएको छ भन्ने आरोप छ है।
यो हामीले
बजारमा उहाँ रोइराख्नु भएको छ अरे, मिडियाहरूमा पुराना पुराना गीतहरू तिम्रै छोरीले डुबायो ससुरो भनेर गाएका गीतहरू यति बेला भाइरल भइरहेछन्।
होइन, भाइरल त उहाँले पहिला पनि भाइरल गरेर हिँडेको, जेलमा बसेकै हुन्, त्यो केही फरक पर्नेवाला छैन।
हजुर,
घर व्यवहारको कुरा घरमा मिलाउनुहोस्, बाहिर तपाईँको पार्टीगत रूपमा चाहिँ चल्ने हो भने पार्टीको विधान छ, त्यहाँको पार्टीको नीति छ, पार्टीको चाहिँ विभिन्न चाहिँ सङ्गठन छ, त्यसबाट चाहिँ महाधिवेशनबाट जानुहोस् होइन।
महाधिवेशनबाट त उहाँ त अध्यक्ष बन्न चाहनुभयो, तर नेपालको वर्तमान कानुन अनुसार त्यसै गरी निर्वाचन आयोगको नियम अनुसार त उहाँ अध्यक्ष बन्न पाउनुहुन्न,
अनि निर्वाचन आयोगले नि उहाँले त फर्काइसक्यो त।
फर्काइसक्यो। तर उहाँको चाहना त म अझै पनि उहाँ चाहिँ पार्टीको कार्यभार सम्हाल्न चाहनुहुन्छ, उहाँ देशको मन्त्री बन्न चाहनुहुन्छ।
अनि उहाँले मात्रै चाहेर हुन्छ, नेपालको कानुनले नदिएपछि उहाँले पाउँछ होइन। नेपालको कानुनले चाहिँ नदेखेपछि, राज्यको कानुनले नदिएपछि उहाँले आफूले मात्रै चाहेर चाहिँ बलजफ्ती गरेर चाहिँ अध्यक्ष हुन सकिन्छ?
हजुर,
उहाँको चाहिँ कमी कमजोरी छ अझै, त्यस कारणले उहाँले यो कुरालाई चाहिँ आफू शान्त भएर बसेर चाहिँ पार्टी हाँक्नलाई देशलाई एउटा चाहिँ तपाईँको थारूघाट र आफ्नो समुदायको मुद्दा उठाउनु भएको छ। त्यसको निम्ति तपाईँले एकदमसँग दह्रो गरेर चाहिँ तपाईँको आफ्नो श्रीमतीलाई साथ दिनुहोस्,
यो समय भनेको रेशमलाल चौधरी चुरुफुरी गर्ने होइन, पार्टीलाई मजाले काम गर्न दिने अब समय होइन त यो।
बस, अरू केही होइन। हुन त तपाईँ जित्दै कसै नामै थाहा नभएको पार्टीलाई
सत्ता गठबन्धनमा आउने अवसर दिइराखेको छ, प्रचण्डले मौका दिइराखेको छ, त्यो गठबन्धनमा गएर थारूहरूको निम्ति शक्तिशाली काम गर्न दिने, आफ्नो श्रीमतीलाई, आफ्नो पार्टीको अरू व्यक्तिहरूलाई काम गर्न दिने समय होइन त यो।
बस होइन, नामै नसुनेको पार्टीलाई त्यति हो।
त्यही हो तपाईँले भन्नु खोज्नुभयो?
तपाईँले भन्नुभएको पत्रकारज्यूले भनेको त्यही हो, मैले भन्नु खोजेको त्यही हो। नेपालमा नामै नसुनेको पार्टीले चाहिँ आज 4-5 सिट ल्याएर चाहिँ आज उनीहरू सरकारमा जान पाउने योग्यता उहाँभित्र बसे पनि रन्जिताले चाहिँ काम गरिरहेको देखेको थियो नि।
हजुर
चुनावी माहौलमा चाहिँ विभिन्न चाहिँ आफ्नो श्रीमानलाई निकालीदेखि लिएर कामहरू विभिन्न चाहिँ घटकसँग मिलेर चाहिँ जन्मकैद तोकेको व्यक्तिले चाहिँ निकाली काम त अब रन्जिता श्रेष्ठले गरेको हो नि त होइन।
हजुर,
उहाँले भित्र बस्यो भने त्यहाँसम्म त गरेको त श्रीमतीले गरेको योगदान त त्यहाँ पनि छ त। उहाँले त एकपट्टि ठाउँमा चाहिँ उहाँले
भनेपछि रेशमलाल चौधरी स्वार्थी भए, आफ्नो श्रीमतीले गरेको योगदान, उसलाई गरेको प्रेम देखेनन्, त्यही भन्नु खोज्नुभयो?
प्रेमको बारेमा, घर व्यवहारको बारेमा पार्टीको नीति र नियम अनुसारले चाहिँ उहाँले अध्यक्ष हुने योग्यको रहन्छ भन्ने कुरो निर्वाचन आयोगले चाहिँ ठहरेर पठाइसकेपछि उहाँले घमण्ड गर्ने जरुरी छैन। सम्पूर्ण नेपाली जनताले हामीले यहाँभन्दा पहिला पनि रेशम चौधरी चाहिँ निर्दोष छ र जेलबाट मुक्त हुनुपर्छ भन्ने हाम्रो यति विभिन्न सामाजिक स्तरमा हामीले पनि बोलेको व्यक्ति हौँ।
तपाईँ भर्खरै भन्दै हुनुहुन्छ उनी दोषी हुन् भनेर, फेरि भन्दै हुनुहुन्छ मैले चाहिँ ऊ निर्दोष हो भनेर बोलेँ भन्नुहुन्छ।
होइन, पहिलाखेरि
तपाईँकै कुरामा यहाँ द्वन्द्व भएन रहेछ, तपाईँले आफ्नै आशयमा द्वन्द्व भएन।
होइन, योभन्दा पहिलाको टेलिभिजनमा चाहिँ हामीले बोलेका थियौँ निर्दोष छ भन्ने कुरा चाहिँ कसैले फसाएको भन्ने कुराहरू हामीले बुझेको थियौँ, तर उहाँले अहिले घमण्डी गरिरहेको कुराहरू देखियो भनेपछि
तर तिनै तहको अदालतले त उनलाई हत्यारा साबित गरेर जन्मकैदको सजाय सुनायो।
हो। त्यस कारणले अदालतले अहिले पनि निर्वाचन आयोगले चाहिँ उहाँलाई अध्यक्ष हुने योग्यको नठानेको कारणले सम्पूर्ण नेपाली जनताले पनि उहाँलाई कानुनभन्दा माथि गरेर नेपाली जनताले समर्थन गर्न सक्ने छैन र हामीले पनि त्यो कुराहरू समर्थन गर्न हामीले पनि त्यो हाम्रो दायित्वमा पर्दैन।
अब यो विवादले त सरकार पनि अस्थिर बन्ने जस्तो देखियो, किनभने सरकारको जोड घटाउ एकदमै तपाईँलाई पनि थाहा छ, एकदमै टाइट रूपले बनेको सरकार छ, कसैसँग पनि बहुमत छैन, कुनै पार्टीले हात चिक्दैन बित्तिकै सरकार ढल्ने सम्भावना रहन्छ, अब प्रधानमन्त्रीको कुर्सी धरापमा पर्छ।
हो, यस कारण
त्यो हुनाले रेशमलाल चौधरी काङ्ग्रेसमा जान खोजिराखेका छन्, उनी काङ्ग्रेसमा जानको निम्ति पार्टी नेतृत्वलाई दबाब दिइराखेका छन्, पार्टीमा दुई धार बनिसकेको छ। रन्जिता श्रेष्ठ वर्तमान सरकारमा रहेर काम गर्न चाहन्छन् भने रेशमलाल चौधरी होइन काङ्ग्रेससँग मिलेर गर्नुपर्छ भन्छन्। त्यसको विपस्वरूप सुदूरपश्चिम प्रदेशमा यदि काङ्ग्रेसको त्यहाँनिर भएको वर्तमान सरकार यदि ढल्ने अवस्था आयो भने कार्यकर्ताहरूलाई उनले के भन्छ भौतिक रूपमा कारवाही गर्छु भन्ने किसिमको चेतावनी पनि दिए भन्ने हल्लाखल्लाहरू भइरहेको छ, आरोपहरू लागेको छ।
होइन होइन
त्यो हुँदै गर्दाखेरि त वर्तमान सरकार पुनः स्थिर बन्ने अवस्था देखियो। यति बेला प्रचण्ड र केपी ओली मिलेर एउटा स्थिर सरकार बनाउँछन् कि भनेर जनताले आशा गरिराखेको बेलामा रेशमलाल चौधरीले त्यसमा के गर्छन् कि अथवा भत्काइदिन्छन् कि भन्ने पनि शङ्का उत्पन्न भयो भनेर आरोप लगाएको छ।
हो, यसको निम्ति के भन्नु गर्नुपर्छ भने पूर्ण रूपमा चाहिँ रेशम चौधरीले चाहिँ आफ्नो अहिलेकै भएको गठबन्धनलाई साथ दिएर चाहिँ उहाँले यो अगाडि बढ्नु भने उहाँको थारूघाटको आन्दोलनको सफल हुनसक्छ होइन।
हजुर
जब यो कुराबाट चाहिँ उहाँ चुक्नुभयो भने थारूघाटको आन्दोलनको चाहिँ मुद्दाहरू ओझेलमा पर्नेछ उहाँले शान्ति रहेर
वर्तमान प्रचण्डको सरकारलाई साथ दिएन भने थारूहरूको आन्दोलन पनि ओझेलमा पर्छन्। अब
अब त्यो किसिमको देखिन्छ, देखिसक्यो होइन।
के कारणले ठ्याक्कै भन्नुहोस् न,
के कारणले भन्दाखेरि उहाँले अब अहिले गठबन्धनको सरकार छोड्न साथै चाहिँ र अब फेरि अर्को सरकार बन्नेवाला छ, बन्ला होइन, बनेपछि होइन बनाउन कम छ, कसैको बहुमत छैन, बहुमत नभएको कारणले त्यस कारणले आम नेपाली जनताले अब जनताबाट चुनिने कार्यकारी प्रधानमन्त्रीको यो माग सहितको आजको यो अन्तर्वार्तामा हामीले घोषणा गर्नुपर्छ।
बनाउन पनि गाह्रो होला नि त, जोड घटाउ त कम छ, कसैसँग नि बहुमत छैन।
किनकि सम्पूर्ण मिडिया वादीहरूले चाहिँ मिडिया पत्रकारज्यूहरूले पनि किनभने नेपालमा यो संसदीय व्यवस्थाले गर्दाखेरि आज स्थिर सरकार बन्न सकेको छैन। स्थिर सरकार बन्नको निम्ति कार्यकारी प्रधानमन्त्री जनताबाट चुनिएको, जनताले भोट हालेर चुनेको व्यक्तिलाई चाहिँ प्रधानमन्त्री भन्ने अधिकार दिनुपर्छ। त्यस कारणले यो संसदीय व्यवस्थाले चाहिँ भोट हालेर र अब पक्ष र विपक्ष भएर चाहिँ भोट हाल्दाखेरि आज एउटाको चाहिँ मुद्दा होइन, एउटाको मुद्दा ओझेलमा पनि अर्कोको
संसदीय व्यवस्थालाई खारेज गरेर प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्नु पर्यो, जनताले चुन्न पाउनु पर्यो।
पर्यो, जनताले चुन्न पाउनु पर्यो।
हजुर,
यो व्यवस्था मात्रै नेपालमा दिगो र शान्ति विकासको र विभिन्न चाहिँ क्षेत्रमा भएको ओझेलमा परेको निमुखाहरूको न्याय मिल्न सक्छ।
कार्यक्रमको अन्तमा छौँ। अब यति बेला एउटा राजनीतिक रूपले मात्र नभएर यसले एउटा परिवारलाई पनि असर गरेको छ। त्यो परिवारका सदस्यहरू, त्यहाँ भएका लालाबालाहरूको मनोविज्ञानमा समेत, उनीहरूको मनोवृत्तिमा समेत असर परेको अवस्था छ। रेशमलाल चौधरी र उनका सन्तानहरू, त्यसै गरी रन्जिता श्रेष्ठका सन्तानहरूप्रति अब यो विवादको समाधानको निम्ति तपाईँ यी दुईजनालाई, तपाईँको वैवाहिक जीवनको अनुभवबाट यी दुईजनालाई व्यक्तिगत रूपमा सल्लाह दिनु पऱ्यो भने के सल्लाह दिनुहुन्छ, कसरी सल्लाह दिनुहुन्छ?
विशेष म के भन्न चाहन्छु भने तपाईँको श्रीमान श्रीमतीको विषयमा तपाईँहरू एकदमैसँग मिलेर पार्टी हाँक्नुहोस् र तपाईँको शुभकामना छ। अहिले पनि फेरि पनि त्यहाँ टुटफुट नगर्नुहोस् र दुई पक्ष मिल्नुहोस् र म यतापट्टि गएर मलाई फाइदा हुन्छ, यता काङ्ग्रेसमा गएर मलाई फाइदा हुन्छ भनेर तपाईँले फेरि यो कुराहरू सोध्नुभयो भने फेरि यता भत्किन्छ, तपाईँको भनेका सपनाहरू जम्मै चक्राचुर हुन्छ र भोलि तपाईँको परिवारमा टुटफुट आउँछ।
हजुर,
त्यस कारणले तपाईँको श्रीमान श्रीमती भनेको चाहिँ यो पार्टीभन्दा भित्रको कुरा हो, पार्टीको भन्दा बाहिरको कुरा हो। किनभने आफ्नो घरको कुरालाई बाहिर नल्याइकन, पार्टीमा नल्याइकन तपाईँ भित्र समाधान गर्नुहोस्। आफू एउटा बाटो श्रीमती र श्रीमती एउटै बाटो मात्रै हिँड्नुहोस्, अर्को बाटो नहिँड्नुहोस् भन्ने मेरो चाहना, यही भन्न चाहन्छु।
अलग हुने कोसिस नगर्नुहोस् भन्न चाहनुहुन्छ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद कालबारजी।
नमस्कार।